उहाँ चाहिँ हतारिनु भएको छ, बाउ चाहिँ हतारिनु भएको छ। हालेलुया। मेरो छोरीलाई मैले यहाँ तयार गरेको कुरोहरू कहिले दिउँ, मेरो छोरालाई कहिले दिउँ, रेडी पोजिसनमा चाहिँ बाउ हुनुहुन्छ। हालेलुया। तर उहाँले तबसम्म दिनुहुन्न जबसम्म हामी उहाँले दिनुभएको काममा विश्वासयोग्य हुँदैन। हालेलुया। अब दोस्रो कुरो मैले भनेको छु, एउटा कुरो बुझ्नलाई दुईटा कुरा पहिला बुझ्नुपर्छ, त्यो एउटा कुरो चाहिँ अन्तिममा आउनेछ। हालेलुया। मैले रेबिकाको उदाहरण दिएँ कि रेबिकाले वर्तमान समयमा धेर सारा आशिषहरू आफ्नो जीवनमा लिएर आयो र उसले अनन्तताको लागि पनि एउटा ठुलो प्रभाव छोडिरहेको थियो, भविष्यको लागि पनि ठुलो प्रभाव जमाइरहेको थियो उसले। अनि याद गरौँ, हामी एक दिन सधैँ अनन्ततामा जिउने व्यक्तिहरू हौँ। हालेलुया। यो कुरा नबिर्स्यौँ हामी। तपाईँ र म अनन्तताको लागि बनिएकाहरू हौँ। तपाईँ र म जुन यो जीवन छ, हामी एक दिन सबै व्यक्ति अनन्तमा राज्य गरिरहेको हुन्छौँ। हालेलुया। जब यो कुरा बुझ्छौँ, विश्वासयोग्य भण्डारे कति अर्थपूर्ण रहेछ। मेरो जीवनलाई यदि केही कुराले मिनिङ दिन्छ भने, यदि मेरो पास्टर सेवाकाईमा म पास्टरीय सेवाकाईमा विश्वासयोग्य भएर म लागिराख्नुपर्छ, मेरो जीवनको अन्तिम श्वाससम्म म लागिराख्नुपर्छ भन्ने मलाई के कुराले महत्त्व दिन्छ, यो चाहिँ मैले गरिरहेको काम चाहिँ महत्त्वपूर्ण छ भनेर जब म याद गर्छु, एक दिन मैले यहाँ गरेको काम उहाँ पनि पाउनेछु। हालेलुया। मैले आज रोपेको कुरो, मैले यहाँ आज इन्भेस्ट गरेको कुरो, यसको फल म एक दिन अनन्ततामा पनि पाउनेछु। हालेलुया। जब यो कुरो बुझिन्छ, तपाईँको जीवन साह्रै अर्थपूर्ण रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ कि म त यस देखिने दुनियाँको लागि मात्रै होइन रहेछ, म चाहिँ अनन्तताको लागि पनि रहेछ। अनि हाम्रो विश्वासी माइन्डहरू साह्रै साह्रै अन्धो भएको छ कि हामी देख्न सकिरहेको छैन त्यो कुराहरू। The blindness, अन्धोपन। भ्यालु केले दिन्छ तपाईँ र मेरो जीवनलाई? मिनिङ केले लिएर आउँछ? जब यो सत्यता हामी दिन्छौँ, तब तपाईँ असल अनि विश्वासयोग्य भण्डारी बन्नुहुन्छ। आज तपाईँले रोप्नु भएको कुरा एक दिन कटनी गर्नुहुनेछ। हालेलुया। अनि यसको मतलब मैले भनेको चाहिँ हामी प्रत्येक एक व्यक्ति एक दिन येशूको अगाडि उठ्नेछौँ। हालेलुया। तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, एक दिन येशू सिंहासनमा हुनुहुनेछ अनि उहाँले तपाईँले यस पृथ्वीमा हुँदा गर्नुभएको कामको न्याय गर्नुहुनेछ येशूले। हालेलुया। नरक पठाउन होइन, नरक पठाउन होइन, नडराउनुहोस्। येशूमा विश्वास गर्नेहरू नरकको लागि न्याय गरिँदैन, तर इनामको लागि। हालेलुया। तपाईँ र म प्रत्येक व्यक्ति एक दिन कसैको सामुन्ने उभिँदैनौँ, तर येशूको अगाडि उभिनेछौँ। डर, भय, आदरका कुराहरू आउनुपर्छ जब यो सुन्छौँ नि हामी। मैले आज यहाँ सिकाइरहेको कुरोको हिसाब किताब मैले दिनुपर्छ प्रभुलाई। हालेलुया। म एक दिन येशू प्रभुको अगाडि उभिएर मैले सबै कुराको हिसाब किताब पाउनेछु, यहाँ गरेको ब्याड ओर गुड सबै कुरो। हालेलुया। म बाइबलका केही खण्डहरू पढ्नेछु। दोस्रो कोरिन्थी 5:10 भन्छ, किनकि हामी सबै, ध्यान दिउँ यहाँ हामी सबैभन्दा पावलले आफूलाई पनि यसमै गाभ्दै हुनुहुन्छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। पावलले यसो भन्दै गर्नुहुँदाखेरि पावलले भन्दैछ, हे कोरिन्थीका विश्वासीहरू सुन, कमान, म पनि एक दिन येशूको न्यायको आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। आमेन। हालेलुया। आमेन। मण्डली, म तपाईँलाई झस्काउने कुरा गर्दैछु यहाँ। तपाईँले जुन किसिमको काम यस पृथ्वीमा गर्दै हुनुहुन्छ, जसरी आफ्नो जीवनको भण्डारे, भण्डारे भनेको चाहिँ त्यो जीवन नै तपाईँको होइन, तर त्यसको देखभाल तपाईँ गर्दै हुनुहुन्छ, म्यानेज गर्दै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ पावलले भन्नुहुन्छ हामी सबै, अनि मैले अघि भने यो चाहिँ हामी सबै भनेको चाहिँ विश्वासीहरू, हामी सबै विश्वासीहरू येशूको अगाडि न्यायासनमा उभिनेछौँ। अनि हाम्रो न्याय चाहिँ इनामको लागि, सबैले भन्नु इनामको लागि, इनामको लागि। मैले किन यो वचन ल्याउँदैछु भन्दाखेरि मैले यो साल विश्वासयोग्य भण्डारेको कुरा गर्दैछु। तपाईँले यस पृथ्वीमा गर्नुभएको असल भण्डारे कामको प्रतिफल यसै पृथ्वीमा पाउनुहुन्छ अनि अनन्ततामा पनि। हालेलुया। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। लाइक 5 सिक्का र 2 सिक्का पाउने अनि 1 सिक्का पाउने, तिनीहरू सबै विश्वासी थियो। म चाहिँ भन्छु तिनीहरू तिनैजना पास्टर थिए। एउटा पास्टरले चाहिँ यस्तो खराब प्रतिफल पायो। अल्छे पास्टर, हे पास्टर अल्छे, सबले भन्दा हे पास्टर अल्छे। खै त यताकोहरू चाहिँ बोल्नु भएन, जोडसित भन्नुहोस् हे अल्छे पास्टर। कैयौँ पास्टरहरूले प्रभुबाट यो प्रतिफल सुन्नेछ, सुन्नेछ। हामी मध्ये पनि कतिजनाले यस्तै सुन्नेछौँ, लाइनमा हामी सब हुनेछौँ। हालेलुया। मैले यो वचन लेखेको चाहिँ तपाईँको भण्डारेपनलाई मिनिङ दिनको निम्ति, भ्यालु जोड्नको निम्ति कति महत्त्वपूर्ण कुरो छ यो। हालेलुया। अनि पहिलो कोरिन्थी 3:13-15 गजबको कुरो छ यहाँ। प्रत्येक पहिलो कोरिन्थी 3:13-15, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। अनि यो न्याय चाहिँ म फेरि दोहोऱ्याउँदछु, यो विश्वासीहरूको न्याय नरक पठाउने होइन, इनामको लागि। किनकि दुई किसिमको न्याय हुन्छ, तर पावलले यो पत्रमा लेख्दै गर्नुभएको यो न्याय चाहिँ विश्वासीको न्याय, ग्रिक भाषामा यसलाई बेमा भनिन्छ। बेमा भनेको चाहिँ विश्वासीहरूको गरिने न्याय इनामको लागि, हामीले यस पृथ्वीमा गरेको कामको अनुसार। एउटा अन्तिम न्याय हुनेछ, त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूको निम्ति अनन्त दोस्रो मृत्यु वा विनाशको लागि। तर यो न्याय चाहिँ तपाईँ र मेरो न्याय। प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। हालेलुया, आमेन। आगोद्वारा प्रकट हुनेछ, केही ढाँट्नै सकिँदैन त्यहाँ। र हरेकले कस्तो काम गरेको छ त्यो भएर नियत, सबैले भन्नु नियत। हामी देखासेखीको सेवाकाई गर्दैछौँ कि कसैलाई खुसी पार्ने सेवाकाई गर्दैछौँ कि कसैको अगाडि ठिक्क पार्न हामी सेवाकाई गर्दैछौँ कि मानिसको अगाडि हेर्दाखेरि ठिकठाक गर्ने, म बा मण्डलीको अगाडि चारा चिटिक्क पार्नको लागि मेरो पास्टर सेवाकाई गर्दैछु कि कसैलाई म अलिकति फारकफुरुक पार्न सेवाकाई गर्दैछु कि कसले पास्टरलाई मुख एकदमै फेस वास गर्नको लागि गर्दैछु कि मेरो काम एक दिन आगोद्वारा जाँचिनेछ अनि सबै कुरो प्रष्ट हुनेछ in detail. Hallelujah. How faithful I am. सबै काम मेरो काम, तपाईँको पास्टरको काम, तपाईँहरूको पास्टर सिकाउँदैछ नि, जो पास्टरले यहाँ उभिएर आज मेरो काम, हालेलुया, प्रेज the Lord, मेरो काम आगोबाट प्रकट हुनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोद्वारा जाँचिनेछ। Praise the Lord, hallelujah. जब म यो पढ्छु यसले मलाई कन्फिडेन्स दिन्छ। आमेन। मैले यो के भनेको, इभन म सेवा गरिराख्दाखेरि कसैले मलाई जस दिएन भने पनि मलाई थाहा छ एक दिन मेरो काम परमेश्वरले आगोद्वारा जस्नुहुनेछ अनि त्यतिखेर सुन जस्तो निस्किनेछ मेरो काम। मलाई त यसले त कन्फिडेन्स छ, मेरो फेथ लेभल माथि गर्दछ। मेरो सेवाकाईमा अझ मैले मेहनत गर्नुपर्छ। इभन मलाई कसैले पनि साथ दिएन, हौ कसैले मेरो एप्रिसिएट गरेन, हौ मलाई कसैले पनि वाह वाह भनेन। हालेलुया, कम अन, हालेलुया। मलाई थाहा छ एक दिन म अनन्ततामा जिउनेछु, यीशुको अगाडि उभिनेछु। अरे यीशु प्रभुले मलाई भन्नुहुन्छ स्याबास पास्टर स्याबास। यो सुन्न लालच गर्छु म त। हालेलुया, आमेन। यो पढ्दाखेरि मलाई यस्तो उत्साह दिन्छ। हालेलुया, स्याबास पास्टर, हो हालेलुया।
यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम गरिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसले काम जलेर नष्ट भयो, अब यो काम कस्तो काम? हामी यस विषयमा काम गर्छौँ, गरिरहेका छौँ, तर मानवीय काम छ, अरूलाई देखाउने काम छ, अरूको अगाडि ठिक्क पार्ने काम छ, हाम्रो विश्वास त्यस्तो छ। हरेकको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ। नोक्सानी चाहिँ के हो? ऊ इनाम विहीन हुनेछ। अनि उसले कस्तो प्रतिक्रिया पाउनेछ प्रभुबाट? ए अल्छे, सबले भन्नु ए अल्छे, अलिक जोडसित भनौँ न, नोक्सानी भोग्नुपर्नेछ। तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ, फुत्त डढेर आएर कालो भस्मको ठुसा जस्तो। या त्यसो ऊ चाहिँ आगोबाट कस्तो हुन्छ, कस्तो हुन्छ मान्छे डढेर फुत्त निस्केर आएको मान्छे होइन भनेको चाहिँ यो व्यक्ति नरक चाहिँ जाँदैन। हामी कोही नरक जाँदैनौँ। हामी येशूलाई विश्वास गर्ने प्रत्येक व्यक्तिहरू जीवनको अन्त्यसम्म येशूलाई पक्रेर बसेको छौँ, फेथफुल छौँ भने हाम्रो मुक्ति गुम्दैन। म दोहोऱ्याउँदछु यो कुरालाई। यदि तपाईँ येशूलाई छोड्नुहुन्न, तपाईँ आफ्नो मुक्ति गुमाउनुहुन्न। आमेन, हालेलुया। रोमी 14:10, किनभने हामी सबै परमेश्वरको न्याय आसनको सामने खडा हुनेछौँ। रोमी 14:10, पावलले फेरि हुन्छ, हामी सबै परमेश्वरको न्याय आसनको सामुने खडा हुनेछौँ। हामी प्रत्येक एक एक व्यक्ति विश्वासीहरू। मत्ती 16:27 उहाँ आफैले यसो भन्नुभयो, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्नो स्वर्गदूतहरूसँग आउनेछन् र त्यसबेला उहाँले हरेक मानिसलाई त्यसको काम अनुसार, सबैले भन्नु काम अनुसार प्रतिफल दिनेछ। हालेलुया। काम अनुसार। अनुग्रहमा हामी कोही हुन बोलाइएका छौँ, अनुग्रहमा हामी केही गर्न बोलाएका छौँ। त्यो केही चाहिँ हाम्रो काम हो, अनि त्यो काम चाहिँ हाम्रो जीवनको बोलावट, उद्देश्य अथवा हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको उहाँ इच्छा। हालेलुया। अनि मेरो बारेमा भन्नुपर्दाखेरि परमेश्वरले मलाई केही काम दिनुभयो, त्यो काम चाहिँ म पास्टर हुँ, म बाइबलको शिक्षक हुँ, यो मेरो काम हो। त्यसै गरेर परमेश्वरले हामीलाई अलग अलग कामहरू दिनुभएको छ। हालेलुया। अब यहाँसम्म आइपुग्दाखेरि मैले दुईटा कुरा सकेँ र आज बाँड्ने मुख्य कुरा बाँड्नेछु। मुख्य कुरामा आएकै छैन। मैले आज यहाँ बुझाउनु थियो, जब हामी विश्वासयोग्य भण्डारे हुन्छौँ, हामीले दुईवटा प्रभाव ल्याइरहेको हुन्छौँ। एउटा यस पृथ्वीमा हामी त्यसको कटनी गरिरहेको हुन्छौँ, फलहरूको खाइरहेको हुन्छौँ, आशिषहरू अनुभव गरिरहेको हुन्छौँ। हालेलुया। अनि दोस्रो चाहिँ डेफिनेटली अनि डेफिनेटली हामी अनन्तताको लागि पनि प्रभाव पारिरहेको हुन्छौँ। हालेलुया। त्यसैले मुक्ति अनुग्रहमा तपाईँ र मेरो विश्वासद्वारा, इनाम तपाईँको काम अनुग्रहमा। हालेलुया। इनाम चाहिँ मेहनतद्वारा आउँछ। सबले भन्नु मेहनतद्वारा। इनाम मेहनतद्वारा, जोडसित भनौँ। मुक्ति कामद्वारा होइन, विश्वास अनुग्रहद्वारा, इनाम मेहनतद्वारा, कामद्वारा, उहाँको अनुग्रहमा। हालेलुया। प्रभुलाई महिमाको ताली दिउँ। तयार हुनुहुन्छ अब मुख्य कुरा सुन्न? हालेलुया। जब यो वचन म ल्याउँदैछु यहाँ, म चाहिँ बडो उत्साहित छु। अब आज मैले पढ्नुपर्ने वचनमा बाँड्दैछु मत्ती 6:19-21। मत्ती 6:19-21। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छन्। मसँग दोहोऱ्याउनुहोस् है मेरो पछि पछि। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन्, चोरले पनि चोर्दैनन्। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। हालेलुया। यो खण्ड पढ्दै गर्दाखेरि कतिजना निराश हुनुभयो होला, किनकि यो खण्डले भन्छ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। अनि यहाँ जाँच्ने मिसिन हो भने हामी सबैको, मानिसहरू सबैको धन कमाउने, सबले भन्नु धन कमाउने उद्देश्य छ। सबैले भन्नु धन, पैसो। इन्ट्रेस्टिङ। तर यहाँ बाइबल मैले पढेको मेरो बाइबलले भन्छ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। यो पद आउँदाखेरि कसैले स्किप त गर्नुभएको छैन नि, होइन? This is not for me. यसलाई कसरी बुझ्ने हामीले? अब म दोहोऱ्याउँछु, अलिकति म तपाईँलाई व्याख्या गर्छु। यो खण्डले हामीलाई पैसा कमाउनु हुँदैन भनेको छैन। यो खण्डले हामीलाई बिजनेस गर्नु हुँदैन भनेको छैन। यो खण्डले हामीलाई यस पृथ्वीमा भौतिक कुराहरू आर्जन गर्न, जोड्न मना गरेको छैन। म दोहोऱ्याउँछु, यो खण्डले तपाईँले कति पनि पैसा कमाउनु हुँदैन, कति पनि बिजनेस गर्नु हुँदैन, तपाईँ सक्सेसफुल हुनु हुँदैन, औ तपाईँले चाहिँ ती कुराहरूलाई आर्जन गर्नु हुँदैन, भौतिक पूर्वाधारहरू तपाईँले आफ्नो निम्ति आर्जन गर्नु हुँदैन, यसले भनेको छैन। किन भनेको छैन? हामीलाई ती सबै कुराको जरुरत छ। हालेलुया। हामीलाई सबै कुरो, धन दौलतको जरुरत छ, हामीलाई सफलताको जरुरत छ, हामीलाई भौतिक कुराहरूको जरुरत छ, यी सबै कुराहरूको जरुरत छ। तर यसले भन्न खोजेको चाहिँ ती सबै कुराहरूलाई तपाईँ र मैले कसरी प्रयोग गर्छौँ? सबैले भन्नु, कसरी प्रयोग गर्छौँ? हालेलुया। कसरी प्रयोग गर्छौँ ती कुराहरूलाई? अनि प्रभुले भन्नुभयो, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, यस पृथ्वीमा नथुपार। प्रभुले यहाँ नकमाऊ भन्नुभएको छैन, आर्जन नगर भन्नुभएको छैन, पैसा बिजनेस नगर भन्नुभएको छैन, मेहनत नगर प्रभुले भन्नुभएको छैन, सफलताको लालच नगर अथवा सफल नहौ प्रभुले भन्नुभएको छैन। तर प्रभुले सेकेन्ड लाइनमा भन्नुहुँदाखेरि तर आफ्नो धन चाहिँ स्वर्गमा थुपार। हालेलुया। यसको मतलब के देखाउँछ भन्दाखेरि तपाईँले यस पृथ्वीमा आर्जन गर्नुभएको कुराहरू, तपाईँले यस पृथ्वीमा हासिल गर्नुभएको, तपाईँले कमाउनु भएको धन र सम्पत्तिहरूले कस्तो प्रभाव ल्याउँदैछ। हालेलुया, आमेन। असल विश्वासयोग्य भण्डारे बुझाउन मैले यो वचन ल्याउँदैछु। सबैले भन्नु, विश्वासयोग्य भण्डारे। हालेलुया। यो खण्डले भनेको कुरा चाहिँ तपाईँ र मैले यस पृथ्वीमा कमाएको, सबैले भन्नु, मैले यस पृथ्वीमा कमाएको, यस पृथ्वीमा आर्जन गरेको। हालेलुया। मैले सबैको आवाज सुनिनँ, तर ठिक छ, कतिजनालाई बोल्न मन परेको छैन होला आज। नो प्रब्लम, किनकि यस्तो खण्ड मैले पढिपठाएँ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपाएर। यहाँ हामी सबै पैसा कमाउने कुरा गर्दैछौँ। प्रभुले भन्दै हुनुहुन्छ आज यहाँ हामीलाई सम्पत्ति चाहिँ स्वर्गमा थुपार। हालेलुया। त्यो भएर तपाईँले यस पृथ्वीमा आर्जन गर्नुभएको सबै कुरोहरू चाहिँ तपाईँले आफ्नो निम्ति स्वर्गमा धन थुपार्नको निम्ति लगानी गर्नुहोस्। स्वर्गीय धन, सबले भन्नुहोस् स्वर्गीय धन। असल र विश्वासयोग्य भण्डारीहरूले चाहिँ यस पृथ्वीमा मात्रै आशिषहरू पाएको हुँदैन, तर उनीहरूले आफ्नो निम्ति स्वर्गमा पनि धेरै सारा धनहरू भण्डार गरिरहेका हुन्छन्, जहाँ चोरले चोर्दैन, खियाले नाश गर्दैन, नष्ट हुँदैन। विश्वासयोग्य भण्डारीहरूले आफ्नो निम्ति स्वर्गमा धनहरू जम्मा गरिरहेको हुन्छ। हालेलुया। अब मेरो प्रश्न छ, स्वर्गीय धन के हो? What is heavenly treasure? यो चाहिँ मुख्य कुरा। के हो स्वर्गीय धन? सबले भन्नु, के हो स्वर्गीय धन? नजिककोलाई भन्नुहोस्, के हो स्वर्गीय धन? के हो स्वर्गीय धन? सबले भनौँ। हालेलुया। अब म उत्तर दिन्छु। मानिसहरू, एक्सक्युज मी, मानिसहरू, मान्छेहरू, मानिसहरू चाहिँ स्वर्गीय धन हो। हालेलुया। मानिसहरू चाहिँ स्वर्गीय धन हो। मानिसहरू मात्रै अनन्त अनन्तसम्म रहन्छ, कि परमेश्वरसँग स्वर्गमा, कि परमेश्वर बिना नर्कमा। मानिसहरू मात्रै अनन्त अनन्तसम्म रहने धन हो, कि परमेश्वरसँग स्वर्गमा जसले येशूलाई विश्वास गरेको छ, वा परमेश्वर बिना जसले येशूलाई विश्वास गरेको छैन नर्कमा। अनन्तसम्म रहने धन चाहिँ मानिसहरू। ध्यान दिएर सुन्नु, तपाईँले येशूमा ल्याउनु भएको मान्छे, तपाईँले विश्वासमा हुर्काउनु भएको व्यक्तिहरू, तपाईँले वचनद्वारा चेलापन बनाउनु भएका मानिसहरू, तपाईँले आफूलाई दिएको सेवकाईहरूबाट प्रभाव पार्नुभएको मानिसहरू, ती मानिसहरू चाहिँ तपाईँको स्वर्गीय धनहरू हुन्। हालेलुया। ती कुरा चाहिँ तपाईँ स्वर्गमा लिएर जानुहुन्छ। तपाईँसँग भएको आफ्नो स्रोत साधन, स्रोत र साधनमा सबै कुराहरू आउँछ। इभन तपाईँको घरको गाडी पनि आउँछ, तपाईँले लाउँदै गरेको घडी पनि आउँछ, तपाईँको पैसा पनि आउँछ, समय पनि आउँछ। तपाईँको स्रोत र साधनहरू, तपाईँलाई परमेश्वरले दिनुभएको सेवकाईहरू जहाँ जहाँ काम गर्दै हुनुहुन्छ, चर्चमा, हस्पिटलमा, स्कुलमा, मार्केट प्लेसमा, बिजनेस फिल्डमा, म्युजिक क्षेत्रमा, तपाईँ कहाँ कहाँ काम गर्दै हुनुहुन्छ, ती सबै ठाउँहरूमा तपाईँले प्रभाव पार्नुभएका व्यक्तिहरू चाहिँ तपाईँका धनहरू हुन्। म कसैको धन हो, किनकि यहाँसम्म मलाई कसैले ल्याएर आउनुभएको छ। यो जीवन कसैको धन हो, किनकि म त्यहाँ आउनेछु, तर मेरो क्लेम कसैले गर्नेछ। मलाई जसले ख्रिस्टमा ल्याउनु भयो, जसले मलाई हुर्काउनु भयो, जसले मेरो निम्ति प्रार्थना गर्नुभयो, जसले लगानी गर्नुभयो, समय, स्रोत, साधन, किनकि म अनन्तसम्म रहन्छु। तपाईँहरू मेरो धन हो। म यसरी यहाँ उभिँदा सम्झिन्छु। हालेलुया। एक दिन तपाईँले येशू ख्रिस्टमा बनाउनु भएको मानिस मात्रै तपाईँले स्वर्गमा भेट्नुहुनेछ। हालेलुया। एक दिन तपाईँले येशूमा ल्याउनु भएको व्यक्ति मात्र स्वर्गमा भेट्नुहुनेछ। तपाईँले आफूसित भएको कुराहरू लगानी गरेर बनाउनु भएको मानिसहरू मात्र स्वर्गमा हुनेछन्। सिर्फ अनि सिर्फ मानिसहरू मात्र स्वर्गमा हुनेछन्। धेरै मानिसले आएर तपाईँलाई भन्नेछन्, thank you very much, तपाईँको कारणले म यहाँ छु।
Hallelujah. Because of you I am here. Because of you I am here. Hallelujah. तपाईँले स्वर्गमा धन, यस्तो धन जम्मा गर्नको निम्ति यस पृथ्वीमा तपाईँसँग भएको सबै कुरोको लगानी गर्नुपर्छ। हालेलुया। के यो गजबको कुरो होइन? के अद्भुत कुरो छैन? पावलले के भन्नुहुन्छ? हामीसित समय छ, 12 बजेको छैन। पावलको कुरा सुनौँ, मैले यो त्यसै भनेको होइन। स्वर्गीय धन चाहिँ मानिसहरू हुन्। फेरि दोहोऱ्याउँछु, स्वर्गीय धन चाहिँ मानिसहरू हुन्। हालेलुया। स्वर्गीय धन चाहिँ मानिसहरू हुन्। तपाईँले आर्जन गर्नुभएको, तपाईँले ख्रिस्टमा डोराउनु भएको, कुनै ब्याकसाइडलाई तपाईँले ख्रिस्टमा बनाउनु भएको, कोही विश्वासमा लोते, विश्वासमा दुब्लो भएकोलाई तपाईँले बनाउनु भएको, उठाउनु भएको, हराएकोलाई खोजेर ल्याउनु भएको, तपाईँले ख्रिस्टमा निर्माण गर्नुभएको मानिस चाहिँ तपाईँको धन हो मेरा प्रियहरू हो। यदि एकजना व्यक्तिले यो कुरा बुझ्यो भने उसले आफ्नो जीवन मल्टिप्लाई गर्न रोक्दैन। असल विश्वासयोग्य भण्डारे। हालेलुया। यो साल हामीले के भन्दैछौँ? एक सालमा एकजनाले एउटा धन। अनि मलाई थाहा छैन, म सेल मिटिङ हुन्छ, म त्यसमा मेरो तृष्णा पोख्छु अगुवाहरूको बिचमा। हामीले हाम्रा मानिसहरूलाई धन कमाउन सिकाउनु पर्ने। म अगुवाहरूलाई, एल्डरहरूलाई चुनौती दिन्छु, डिकनहरूलाई। एभ्री टाइम my passion, हामीले लाने चाहिँ मानिसहरू हो माथि। हालेलुया। Be careful. पावलले भन्नुहुन्छ यस फिलिपी 4:1 यसकारण भाइहरू म तिमीहरूलाई माया गर्दछु। फिलिपीको पुस्तकमा फिलिपीको विश्वासीलाई भन्दै हुन्छ, हे फिलिपीका भाइ बहिनीहरू, म तिमीहरूलाई माया गर्छु र तिमीहरूको चाहना गर्दछु। I desire, तिमीहरू मेरो आनन्द र मुकुट हौ। हालेलुया। मेरा प्रियहरू यसरी नै प्रभुमा स्थिर रह। पावलले के भन्दै हुन्छ? हे फिलिपीका भाइ बहिनीहरू, विश्वासीहरू, मण्डली, तिमीहरूलाई थाहा छ म तिमीहरूलाई माया गर्छु। सबले भन्नु, माया गर्छु, म तिमीहरूलाई चाहना गर्छु, किनकि तिमीहरू मेरा धनहरू हौ। पावलले भन्नुहुन्छ तिमीहरू मेरा धनहरू हौ, तिमीहरू मेरा आनन्द र मुकुटहरू हौ। हालेलुया। म अझै अगाडि पढ्छु। थेसलोनिकीको मण्डलीलाई पावलले के भन्नुहुन्छ? पहिलो थेसलोनिकी 2:19-20, हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुने हाम्रो आशा र आनन्द वा गर्वको मुकुट तिमीहरू नै हौ। पावलले के भन्दै हुन्छ फिलिपीको विश्वासीहरूलाई? हौ, थेसलोनिकीको विश्वासीहरूलाई, तिमीहरू जब येशू आउनुहुन्छ नि, जब मेरो कामलाई जाँच्नुहुन्छ, उहाँले मेरो भण्डारीपनलाई हेर्नुहुन्छ, तब तिमीहरू थेसलोनिकीमा भएका तिमीहरू चाहिँ मेरो आनन्द र मेरो मुकुट हो। सुनको मुकुट। सबले भन्नु, सुनको मुकुट। पावलले कतिवटा मुकुट पाउँछ होला? हेरेर मलाई ढाई लाग्छ। पावलले भन्दैछ, हौ हालेलुया, निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू हौ। पावलले जोड्छ, निश्चय मेरो गौरव मेरो आनन्द चाहिँ थेसलोनिका तिमीहरू हो। किनकि पावललाई थाहा थियो कि पावलको निम्ति स्वर्गीय धन चाहिँ फिलिपीका विश्वासीहरू, थेसलोनिका विश्वासीहरू, उसले येशूमा बनाएका विश्वासीहरू। हालेलुया। अनि येशू प्रभुले परमेश्वरले भन्नुहुन्छ व्यवस्था 14:2 किनकि व्यवस्था 14:2 किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति, फर्स्ट थिङ्स पवित्र जाति, परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई आफ्नै अमूल्य सम्पत्ति। हालेलुया। तपाईँलाई थाहा छ परमेश्वरले के भन्दै हुनुहुन्छ यहाँ? मानिसहरू तिमीहरू जसले मलाई विश्वास गर्दछौ तिमीहरू चाहिँ मेरो सम्पत्तिहरू हौ। हालेलुया। यहाँ लेखेको छ यो खण्डमा कि इजरायलीहरूलाई लेख्छ, हे तिमीहरू चाहिँ परमेश्वरको अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। बाइबलबाट थाहा पाउँदछौ कि परमेश्वरको धन म हो, तपाईँ हो, मानिसहरू हुन्। हालेलुया। ओहो, पावलले भन्नुहुन्छ फिलिपीलाई, तिमीहरू मेरा मुकुटहरू, सुनका मुकुटहरू। थेसलोनिकीलाई तिमीहरू मेरा गौरव हुन्, मेरा मुकुट आनन्द हुन्, मेरा धनहरू। अनि परमेश्वरले भन्नुहुन्छ इजरायलहरूलाई, तिमीहरू चाहिँ मेरा सम्पत्तिहरू हो। हालेलुया। मैले यो खण्ड घुमाई घुमाई किन लिएको भन्दाखेरि तपाईँलाई बुझाउन लिएको। तपाईँको स्वर्गीय धन चाहिँ तपाईँले बनाउनु भएको मानिसहरू नै हुन्, तपाईँले सेवा पुर्याउनु भएको मानिसहरू नै हुन्। हालेलुया। स्वर्गीय धन भनेको के हो? तपाईँले येशूमा बनाउनु भएको, तपाईँले येशूमा जित्नु भएको, तपाईँले येशूमा सेवा पुर्याउनु भएको, त्यो चाहिँ तपाईँको स्वर्गीय धन दौलत हो। हालेलुया। त्यसैले पावलले के भन्नुहुन्छ भन्दाखेरि कलसीको मण्डलीमा 1:28 र 29 प्रत्येक यो मलाई एकदमै मेरो धेरै नजिक, हृदयको नजिक, पास्टर भएर पनि हो यो म, किनकि यहाँ पास्टरको हृदय भेटाउँछु। विशेष गरेर मण्डलीमा सेवाकाई गर्नेको लागि यो बडो गजबको छ, सबैको लागि यो। कलसी 1:28 र 29, प्रत्येक मानिसलाई चेतावनी दिए, प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँथे। त्यसैले मैले भने नि, मलाई मनपर्छ यो। हामी उहाँलाई घोषणा गर्दछौँ यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ, किनकि मानिस मात्रै माथि जान्छ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसको निम्ति कठोर परिश्रम गर्दछु। हालेलुया। म जब यो खण्ड पढ्दछु, मलाई मेरो पास्टर सेवाकाईमा मेहनत गर्ने ऊर्जा मिल्छ। पावलले भन्दैछ, म मानिसहरूलाई चेतावनी दिन्छु र उहाँले दिनुभएको सबै बुद्धिबाट सिकाउँदै उहाँलाई घोषणा गर्दछु कि एक दिन प्रत्येक मानिसलाई, मेरो आसपासमा भएको प्रत्येक मानिसलाई येशूको सामु प्रस्तुत गर्दा चाहिँ खोट नलगाएको, चाउरी नपरेको, तर यसले के भन्दछ, परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। हालेलुया। म घरिघरि यहाँ आत्तिन्छु नि, थाहा छ तपाईँलाई? किनकि मेरो ध्येय चाहिँ प्रत्येक एक व्यक्तिलाई ख्रिस्टमा परिपक्व बनाए। कहाँ? ख्रिस्टमा। ख्रिस्टमा, मिसनमा होइन, मण्डलीमा होइन, कुनै पनि किसिमको चलिरहेको मुभमेन्ट र मिनिस्ट्रीमा होइन, कुनै पनि प्रेयर मुभमेन्टमा पनि होइन, ख्रिस्टमा। सबले भन्नु ख्रिस्टमा। मिनिस्ट्री, डिनोमिनेसन, मिसन सब लोप भएर जान्छ, मुभमेन्टहरू हराएर जान्छ, ख्रिस्टमा। हालेलुया। मैले मानिसहरू मण्डलीमा स्थापित भएको देखेको छु, मैले मानिसहरू मिसन्सहरूमा स्थापित भएको देखेको छु, मैले मानिसहरू मुभमेन्टमा प्रभाव बनाएको देखेको छु, तर ख्रिस्टमा स्थापित भएको नदेखेको छु। तपाईँहरूमा ज्यादा से ज्यादा यो जोडले हमेसा जोड गर्ने कारण चाहिँ तपाईँ ख्रिस्टमा स्थापित हुनुहोस्। हालेलुया। आमेन। हालेलुया। प्रभुलाई महिमाको ताली दियो। अब एउटा म उखान पढ्छु, एकदम गजबको छ। प्रभु येशू आफैले भन्नुभएको लुका 15:8-10, भेरी च्यालेन्जिङ। अनि यो पढ्दाखेरि मलाई एकदम ह्याप्पी फिल हुन्छ। यहाँ एउटा स्त्रीको बारेमा भन्दै हुनुहुन्छ, कुन स्त्री होला जसको 10 चाँदीको सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नलाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिनन्। हराएको सिक्का पाएपछि उसले आफ्नो मित्रहरू र छिमेकहरूलाई बोलाएर भन्छे, औ मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुने बडो ठुलो आनन्द हुन्छ। हालेलुया। हामी यहाँ हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि हराएको सिक्का यसले मानिसलाई जनायो। सबले भन्नु, मानिसलाई, हराएको सिक्का मानिसलाई। अनि यहाँ मानिसलाई सिक्कासित दाँजिँदैछ, एउटा हराएको मानिसलाई सिक्कासित। किन? मानिसहरू चाहिँ महत्त्वपूर्ण छन्। नजिकलाई भन्नुहोस्, मानिसहरू महत्त्वपूर्ण छन्। जोडसित भन्नु, साह्रै महत्त्वको छ।
त्यसैले यहाँ हराएका मानिसलाई सिक्कासित कम्पेयर गरिँदैछ। अनि यो स्त्री चाहिँ जो हो, यो चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासी। सबैले भन्नु विश्वासी। हालेलुया, आमेन। अब यो स्त्रीले चाहिँ कडा मेहनत गर्दैछ। सबैले भन्नु कडा मेहनत। एउटा सिक्का हराएको छ, उसले झाडु लाउँदैछ, उसले बल प्रयोग गर्दैछ, उसले बत्ती बाल्दैछ, कुना कुना सोहोर्दैछ, उसित भएको सबै कुरो प्रयोग गर्दैछ एकजना हराएकोलाई खोजेर ल्याउनको निम्ति। उसित भएको सबै कुराहरू, मलाई जहाँसम्म लाग्छ यो स्त्री थाहा छैन कति वर्षको, तर उसित भएको सम्पूर्ण कुरो, आफूसित भएको सबै कुरो, तन मन धन सबै कुरो लगाएर यो स्त्रीले एक व्यक्तिलाई खोज्दैछ, जसलाई उखानमा चाहिँ हराएको सिक्का भनिँदैछ। तर म यो स्त्रीको हृदयलाई हेर्दैछु, पुरा प्रेमको साथ खोज्दैछ, हतार हतार खोज्दैछ, पुरै हृदय दिएर पुरै कमिटेड भएर खोज्दैछ। अनि जब यो स्त्रीले एक सिक्कालाई भेटायो, तब उसले आफ्नो छिमेकीहरूलाई बोलायो, भोज गर्यो। अनि यहाँ लेखिएको छ, यसको निम्ति स्वर्गमा पनि ठुलो रमाहट भयो। हालेलुया। अब म पछि फर्केर जान्छु। यस पृथ्वीमा धन सम्पत्ति थुपार्छौँ हामी, तर ती कुराबाट एउटै पनि हामी राज्यको लागि लगानी गर्दैनौँ। तपाईँले आर्जन गरेको सफलता, मैले आर्जन गरेको नाम ख्याति, सबै कुरोहरू यहीँ छोड्छु म, सबै कुरो यहीँ छोड्छु। म एउटै कुरो मात्रै माथि पाउँछु, मैले कसलाई ख्रिस्टमा कति बनाएँ। येशूको नाउँमा मैले एक गिलास चिसो पानी कसैलाई दिएको छु भने मेरो लागि इनाम स्वर्गमा हुनेछ। त्यो भएर मसँग भएको स्रोत र साधन मानिसहरू बनाउन मलाई प्रयोग गर्न कति पनि कन्जुसाइ लाग्दैन। यदि म कसैलाई मसँग भएको स्रोत साधनहरू दिँदैछु भने मलाई थाहा छ म विश्वासयोग्य भण्डारे हुँदैछु मसँग भएको पैसासँग। यदि म कसैलाई सल्लाह दिँदैछु, उसको कमी कमजोरीलाई देखेर मैले मेरो समयलाई खर्च दिँदैछु कसैलाई बनाउनको निम्ति। मलाई दिएको दान वरदानहरू म प्रयोग गर्दैछु, म आफूलाई उचाल्न होइन, कसैलाई येशूमा स्थापित गर्नको निम्ति। यी सारा कुराहरू स्वर्गमा मेरो निम्ति धनको रूपमा जम्मा हुनेछ। त्यसैले यो उखानको अन्तिममा येशूले भन्नुभयो, जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन। अनि मैले अघि भने तपाईँहरू मेरो धन हो, त्यसैले मेरो मन यस मण्डलीमा सधैँ रहन्छ। तपाईँहरू कोही चर्चमा नदेख्दाखेरि मेरो मन आत्तिन्छ, किनकि तपाईँ मेरो धन हो। जब मानिसहरूलाई धनको रूपमा हेर्छु, म मेरो मन सबै कुरो दिएर सेवा गर्छु। किन अगुवाहरू सेवा गर्न सक्दैनन्? किन फुल टाइम सेवकहरू यसरी सेवा गर्न सकिरहेको छैन? किनकि साँचो धन चिन्न नसकेर। धन कमाउन सबै दिन्छ होइन? धन कमाउँदाखेरि बिहानै उठिन्छ नि होइन? खुन पसिना कमाइन्छ होइन? बगाइन्छ होइन? फुल आवर अनि ओभर टाइम पनि गरिन्छ होइन? आफूलाई त्यसमा इक्विप गरिन्छ होइन? धन कमाउन। सपोज म पठाउ चलाउँदैछु भने म घरमा बसेर पठाउबाट पैसा कमाउँछु होइन? म मेहनत गर्नुपर्छ, म फुल्टु दिनुपर्छ। सेम है। मण्डली, अनन्त आशा मण्डली, म तपाईँलाई आज यो वचन ल्याएको छु यस हिसाबले। तपाईँले कसैलाई बनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो स्वर्गीय धन सम्झिनुहोस्। हालेलुया। जबसम्म तपाईँले आफ्नो धन सम्झिनुहुन्न, तपाईँको मन त्यहाँ जाँदैन। हालेलुया। तपाईँहरू कसै न कसैको धन हुनुहुन्छ। अनि मलाई थाहा छ कसै कसैले धेरै धन जम्मा गर्दैछ। स्वर्गमा एक दिन धनी र गरिबको लाइन हुनेछ। अब तपाईँले भन्नुहोला, स्वर्गमा पनि भेदभाव, स्वर्गमा पनि डिस्क्रिमिनेसन, अब जेनजी आन्दोलन गर्नुपर्ने हो। त्यहाँ त्यस्तो हुँदैन।
अभियसली भेदभाव हुँदैन। तर म देख्नेछु यसै मण्डलीको धेरैजना व्यक्ति धनी लाइनमा हुनेछ, धेरै सारा इनामहरूसित हुनेछ। र यसै मण्डलीका जसको पास्टर म कुनामा बिना इनाम उभिएको हुन्छ, म आएर हात मिलाउनेछु, अरू गर्नै के सक्छु र म? हालेलुया, आमेन। अब म तपाईँलाई सोध्न चाहन्छु, यो साल तपाईँले धन कमाउनु भयो, विशेष गरेर रेगुलर सेल ग्रुपमा जतिजना हुनुहुन्छ, तपाईँको धन यो साल कति थुप्रियो, कसलाई बनाउनु भयो? तपाईँसँग भएको स्रोत र साधनहरू अरूलाई बनाउन कति प्रयोग गर्नुभयो? तपाईँको धन र दौलतहरू अरूलाई बनाउन कति प्रयोग गर्नुभयो? इन्भेस्टमेन्ट महत्त्वपूर्ण कुरा हो। आफूसित भएको आर्थिक कुराहरूलाई प्रयोग गर्नुहोस् मानिस बनाउन, प्लिज। तपाईँको दान र वरदानहरूलाई अरूलाई बनाउन प्रयोग गर्नुभयो? यदि यसो हो भने तपाईँ विश्वासयोग्य भण्डारे बन्दै हुनुहुन्छ, तपाईँ मल्टिप्लाई गर्दै हुनुहुन्छ। अनि यसको प्रभाव यस पृथ्वीमा तपाईँले कटनी गर्नुहुनेछ, फल खानुहुनेछ। औ हालेलुया। अनि अनन्ततामा पनि तपाईँको फल रहनेछ। त्यही भएर येशू प्रभुले भन्नुभयो, यस पृथ्वीमा धन र सम्पत्ति नथुपार, कमा नथुपार, नकमाऊ होइन, कमाऊ, तर नथुपार, त्यसलाई प्रयोग गर मानिस बनाउनको निम्ति, मण्डली बनाउनको निम्ति, सेवकहरू बनाउनको निम्ति, राज्यहरू निर्माण गर्नको निम्ति, मिसनमा मानिसहरू पठाउनको निम्ति, हालेलुया, चर्चहरू स्थापना गर्नको निम्ति, औ हालेलुया, स्कुलहरू स्थापित गर्नको निम्ति। नथुपार आफ्नो निम्ति, तर कमाऊ, साफी कमाऊ, तर प्रयोग गर। हालेलुया। अनि मैले तिमीहरूलाई दान र वरदान दिएको छु, बत्ती बाल, बत्ती बाल, तिम्रो आफ्नो हातमा भएको जारलाई प्रयोग गर मानिसको सेवा गर्नको निम्ति। हालेलुया। एउटा सिक्का छ, त्यसलाई प्रयोग गर। हालेलुया। मलाई जहाँसम्म लाग्छ यो हप्ता तपाईँको पावरफुल विक हुन सक्छ। यदि तपाईँले यो वचन बुझ्नु भने, तपाईँले जसलाई सिकाउँदै हुनुहुन्छ नि सेलमा उभिएर, तपाईँले बुझ्नु हुँदैछ, I am investing my time अरूलाई सिकाउनको निम्ति। हौ, म प्रार्थना गरेर यो हप्ता सिकाउन जानेछु। हौ, यो हप्ताको खण्ड के छ, म यसलाई मखस्त गर्नेछु। अनि म यसरी जानेछु कि मैले सिकाउँदै गर्दाखेरि परमेश्वरको आत्माको अभिषेकहरू बगेर आउनेछ, मानिसहरू बदलिनेछ, उहाँले मलाई प्रयोग गरून् भनेर म हाजिर हुनेछु। तपाईँ आफ्नो धन जम्मा गर्दै हुनुहुन्छ, तर तपाईँको पाला सिकाउने, तपाईँ बिना ध्यान जानुहुन्छ, केही पनि प्रभाव आउँदैन। अल्छे नोकर, सबले भन्नु अल्छे नोकर। हालेलुया। आज कोही चर्चमा आएन, कोही ब्याकस्लाइड भयो, तपाईँ जानुभयो, फोन गर्नुभयो, भाइ तपाईँ किन आउनु भएन, बहिनी तपाईँ किन आउनु भएन, दिदी तपाईँ कस्तो हुन्छ, कि म तपाईँको निम्ति प्रार्थना गर्न सक्न आउन सक्छु? औ तपाईँकोमा चामल छैन, औ म एक बोरा चामल ल्याइदिउँ तपाईँको लागि। तपाईँसँग जुत्ता छैन रहेछ, के म जुत्ता ल्याइदिउँ तपाईँको लागि? मसँग दुई जोड जुत्ता छ, एक जोड म तपाईँलाई दिन्छु। मसँग दुईवटा स्वेटर छ, म कसैलाई एक जोड स्वेटर दिन्छु। सेवा। तपाईँ घटेको होइन, तपाईँ बढेको। सबले भन्नु, म घटेको होइन, म बढेको। हालेलुया, आमेन। परमेश्वर तपाईँ प्रभावकारी भएको चाहनुहुन्छ, वाक्कै प्रभावकारी भएको चाहनुहुन्छ। परमेश्वर यस मण्डली प्रभावकारी भएको चाहनुहुन्छ। म फेरि दोहोऱ्याउँछु, अनन्त आशा मण्डली परिवार परमेश्वर प्रभावकारी भएको चाहनुहुन्छ। तपाईँ धनी भएको देख्न चाहनुहुन्छ परमेश्वर। हालेलुया। तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँ मानिस बनाउन सक्नुहुन्छ, तपाईँ सेवा पुर्याउन सक्नुहुन्छ। म यहाँ आउँदाखेरि यो मण्डलीलाई मेरो हृदयभित्रको धन सम्झिन्छु। यदि धन सम्झिनँ भने म तन र मन लाउन सक्दिनँ। आँखा चिम्लो।